नमस्ते दर्शकवृन्द, गर्मी महिनामा अत्यन्तै धेरै पिइने पेय पदार्थ हो कोकाकोला, फेन्टा, स्प्राइट। यो पेय पदार्थहरू पिउँदा धेरै मिठो हुन्छन्, तर धेरै पिएमा यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छ, आउनुहोस् यो विषयमा जान्ने कोसिस गरौँ। कोकाकोला कम्पनीका पेय पदार्थहरू कसरी बनाइन्छन्? यी पेय पदार्थहरू प्राय गरेर चिनी, कार्बोनेटेड ग्यास, आर्टिफिसियल फ्लेभर र कलर मिसाएर बनाइन्छ। पानी सफा गरिन्छ, चिनी वा हाई फ्रुक्टोज सिरप मिसाइन्छ, फ्लेभर र कलर मिसाएर कार्बन डाइअक्साइड C2 पनि मिसाइन्छ, जसले पेय पदार्थलाई ग्यास बनाउने काम गर्दछ। प्राकृतिक स्वादहरू, गोप्य मिश्रण जसले विशेष कोकाकोलाको स्वाद दिन्छ र क्याफिन जसले हल्का उत्तेजना, इनर्जी बुस्ट गर्छ। सन् 1886मा अमेरिकाको एटलान्टा सहरमा स्थापना गरिएको कोकाकोला कम्पनी अहिले 200 भन्दा बढी देशहरूमा यो पेय पदार्थ पाउने गर्दछ। जोन स्टिक पेम्बर्टनले यो कम्पनी सुरु गरेका थिए भने उनी अमेरिकाका एटलान्टाका एक फार्मास्युटिक औषधि बनाउने व्यक्ति थिए। सुरुमा कोकाकोला औषधि जस्तै बेचिन्थ्यो, पछि यो लोकप्रिय बन्यो, सफ्ट ड्रिङ्क बन्यो र विश्वभर फैलियो। कोकाकोला दैनिक पिउँदा शरीरमा कस्तो असर पर्छ? कोकाकोला जस्ता चिनी र क्याफिन भएको कार्बोनेटेड पेय पदार्थले शरीरमा तुरुन्त र दीर्घकालीन दुवै प्रकारको असर पर्न सक्छ। कोकाकोला दैनिक पिउँदा चिनी अचानक स्वास्थ्यमा बढ्छ र हामीलाई ऊर्जा बढे जस्तो महसुस हुन्छ। जब सुगर क्र्यास हुन्छ त्यसपछि थकान र सुस्ती आउन सक्छ। क्याफिनले कहिलेकाहीँ मुटुको धड्कन बढ्न सक्छ। धेरै पिएमा पेटमा ग्यास बढ्न सक्छ। दाँतको इनामेल कमजोर बनाइदिन्छ। क्यालोरी जम्मा भई तौल र मोटोपन बढ्छ। मधुमेह, डायबिटिजको जोखिम बढ्छ। चिनी धेरै भएकाले मुटु रोगको सम्भावना बढ्छ र हड्डी पनि कमजोर हुन्छ। कोकाकोलामा क्याफिन भएकाले निन्द्रामा असर पार्न सक्छ, विशेष गरी राति पिएमा। साधारण एक क्यान करिब 330 ml पिएमा हाम्रो शरीरमा 7 देखि 10 चम्चा चिनी जाने गर्दछ। कति पिउनु ठिक हुन्छ त? कहिलेकाहीँ पिउनु सामान्य मानिन्छ। कोकाकोला, फेन्टा, स्प्राइटको सट्टा पानी, ताजा जुस पिउनु राम्रो मानिन्छ, किनभने ताजा जुसले हाम्रो शरीरलाई असर पार्दैन, तर फेन्टा, स्प्राइट, कोकाकोलाले हाम्रो शरीरलाई असर पार्छ। त्यसैले गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू, आजैदेखि कोकाकोला, फेन्टा, स्प्राइट पिउनु छोडिदिउँ, किनभने यसले हाम्रो स्वास्थ्यलाई गम्भीर असर पार्छ। एक दिन हामीलाई रोग लाग्यो भने हामी डक्टर कहाँ गएर पैसा हामीले खर्च गर्नुपर्छ। पैसा खर्च गर्नु र रोग लाग्न नदिनको लागि हामीले पहिले नै सावधान अपनाउनुपर्छ। यदि सावधानी अपनाइयो भने हामी रोगबाट बच्न सक्छौँ। सधैँ स्वास्थ्य भएर बाँचौँ र स्वास्थ्य रहौँ। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर मेरो भिडियोसँग जोडिदिनुहोला, किनभने तपाईँहरूलाई जानकारीमूलक भिडियो लिएर आउनेछु। यदि तपाईँहरूले एक सब्सक्राइब गर्नुभयो भने मलाई आउँदा दिनहरूमा भिडियो बनाउनको लागि सहयोग मिल्नेछ र भिडियो बनाउन मलाई ऊर्जा मिल्नेछ। भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।